भन्छ होइन। ओए यो भने त बिउ होइन, बिउले मात्रै भन्छ भन्छ होइन। दिन्छु म, ढुट्टो दिन्छु लुतेलाई चाहिँ म फेक आइडीबाट। मेरो साथी हो नि त, राम्रो साथी।
मलाई त ब्लक हानेको छ लुतेले 2 साल पहिले।
अनि या म त म खोलिदिन्छु पख।
Damn, same ID? Same ID?
यही आइडी।
यही आइडीमा।
मैले
Okay.
मैले
जोइन गर न।
त्यसमा धेरै पहिला डिस्कस भएको थियो नि।
के छ guys?
के छ Guys?
लुते done हो।
Hi view, के छ View?
Happy new year.
Happy New Year.
Happy new year. के छ भ्यू खबर?
तिम्रोबाट इको आइरहेछ।
इको आइरहेछ।
के गरिरहेछ?
ब्याक गर फेरि आउनु।
ब्याक गर फेरि आउनु।
ओके, म ब्याक गर्छु है।
In the ल
सरी।
In the ल माथि।
माथि इको आइरहेछ।
इको आइरहेछ।
ल यहाँबाट ब्याक गरेर त्यो एप्सहरू त्यो च्वाट्ट लगाएर फाल्दो, टिकटक त डिलिट नगर अनि आऊ, म लेखिहाल्छु।
अनि त्यो नोटिफिकेसन अन अफ गर्दा पनि हुन्छ, स्लाइड गर्ने कि।
ल तपाईँको के हो, डिसिङ डिसिङ गर्छ त?
मेरो फोन आएको हो। यहाँ आइसक्यो फोन, म एकछिन जान्छु ल।
ल ल।
आउँछु पछि है बिउ।
बेबी म त टिकटकमा थिएन कि बेबी, तिम्रो कसम बेबी, तिम्रो मायाको कसम भनेर आएछ केटा।
है।
त्यही त हो नि भन्ने। ओए सुन्ने है तिमीहरूले गफ हानेको। ए ल ल हुन्छ, टेक your time. अनि के छ रातो पिरो सर, तपाईँको जिन्दगीको रहस्य बिताउनु सुनाउनु, तपाईँको टिकटकको जर्नी कस्तो भयो, तपाईँले टिकटकमा कस्ता कस्ता घिन्ताङ्गीहरू भेट्नुभयो, के भयो? मेन घिन्ताङ्गी त म र रुथ्यो होला भेटेको मध्ये।
ओहो, टिकटकको जर्नी त एकदमै it was like a roller coaster ride. Three level पनि कडै भयो।
गाइज
अनि त्यो 3 महिना।
तपाईँ टिकटकमा मेन कुरा चाहिँ के कुराले धन्य हुनुभयो नि रातो पिरो सर? हुन्छ नि म टिकटकमा आएर यो कुरा चाहिँ मलाई एकदम गुड पोइन्ट लाग्यो, यो कुरामा चाहिँ म ह्याप्पी छु भन्ने कुरा हुन्छ नि, चिल आउट चाहिँ के कुरामा गर्नुभयो, के कस्तो के भयो?
अब चिल आउट त फन गर्न आएको, मस्त फन गरियो। अब तिमीलाई भेटियो होइन, अनि अरू अब हाम्रो ट्रिपल ब्रोलाई भेटियो, लुते ब्रोलाई भेटियो, अरू अरू मान्छेहरू, राम्रो राम्रो मान्छेहरू त जोइन गर्न पाइयो। I think त्यही ठुलो कुरा होला।
लुतेकोमा मेरो म के अरे माइला भन्ने आइडी अनब्लक गरिदियो त बिउले। ल ल ल म
कुन आइडी रे माइला?
ल म गरिदिन्छु। अरूले गर्नु त ढुट्टो हान्छ नि फेरि लुतेले। मैले अघि लुतेको गिफ्टरलाई ब्लक हानिदिएको।
गिफ्टरलाई ब्लक हान्छ कि? ओ नो।
लुतेको केही भनेन।
अनब्लक गर्न मिलिहाल्छ नि।
गर्दैन उसले, मैले ब्लक हानेको मान्छे।
तिमीले ब्लक गरेको देख्छ?
लुते अँ देख्छ त, मैले बिउले ब्लक गरेको भने मेरो नाम हुन्छ त्यहाँ ब्लक गरेको।
भनेपछि there must be some reason she block भनेर होला नि त।
अँ आउँछ त त्यहाँ। के छ नरेश सर, किन नाम चेन्ज गरेर डट मात्रै राखेर हिँडेको? के छ विज्ञान? ओ विज्ञानलाई मैले कति पछि देखेँ यहाँ।
को नरेश?
नरेश हाम्रो एकदम पुरानो साथीहरू हुन्छ टिकटकको, नाम डट मात्र लेखेर आउनुभएछ कि।
ए हजुर हजुर। यस्तो जाडो भएर म त घाम ताप्दै पो छु त यार।
जाडो भयो यस्तो त लभ सब पार्नु अनि गर्लफ्रेन्डलाई घरमा ल्याउनु, यसो जाडोमा त न्यानो हुने हो कि रातो सर।
अनि भाइटामिन डी पनि ठिकै छ कहिलेकाहीँ, होइन र?
ए गाई जस्तो भिडियो हेरेर त सबैले छड्के हानेर। माइलो डन खै रे? तिमी माइलो डनको कुरा गर न यार, म छु त यहाँ।
अन्त माइली डन यता आउँदा
माइलो त्यही भन, तिमीहरू खुसी भएर बस्छ कि यो किन भन्दैन, माइला सुत्दाखेरि माइली एक्टिभ हुन्छ कि, अनि म सुत्दाखेरि माइला एक्टिभ, कस्तो मिलेको होला त।
केटाहरू
म यता ऊ माइला डन आइसकेँ।
अनि केटाहरू चाहिँ के 24 आवर उठ्ने हो क्या?
घर लिएर के गर्ने अरे? घर लिएर के गर्ने, गफागफ गर्ने नि, कस्तो कुरा गर्ने नि। म त रातो त्यस्तो केटी भएर मात्रै, केटा भएको त म केटीहरू बिगार्दै हिँडिदिन्थेँ। कस्तो भनेको।
त्यस्तो वात्ता लाएर बिगारिदिइहाल्ने हो र।
ल म हेर्छु नि, हो कि मान्दैन यसलाई। कि तपाईँहरूको पावरै छैन कि रातो पिरो सर, कि 9 महिनासम्म एउटा बच्चा जन्माउनु, 9 महिनासम्म म भएको त हप्तै महिनामै जन्माइदिन्थ्यो होला।
हत्तेरी, त्यस्तो त कहाँ हुन्छ र?
जे पऱ्यो परोस्।
त्यो त बायोलोजिकल
प्रकृतिको नियम नै चेन्ज हानिदिने हो नि छोरा मान्छे भए।
बायोलोजी बायोलोजिकल प्रोसेस हो, त्यस्तो गर्न मिल्दैन।
त्यस्तो।
अब धेरै नबोल्नु। I want say something but
रातो पिरो सरलाई एउटा क्वेसन सोध्छु होइन, अन्डा पहिला आएको कि मुर्गा पहिला आएको भन्नु? चल्ला आएको।
अब माइक्रो अर्गानिजममा जाने भए चाहिँ अब यसो फर्मेस त्यो चाहिँ एभोल्युसन पिरियडमा चाहिँ एग्सै हो, अनि एग्सबाट चाहिँ अनि चल्ला कुखुरा निक्ल्यो। एग्सै हो पहिले। हामी सबै अब माइक्रो अर्गानिजम भयो नि त, we just evolve.
त्यस्तो।
सो it's अन्डा पहिले।
तपाईँ पहिला निस्किनु भएको कि तपाईँको टाउको कि हात खुट्टा नि थाहा छ?
I think मेरो टाउको पहिले निक्ल्यो।
सोध्दो रहेछ गम्भीर हो नि। फर्स्ट एग, एग फर्स्ट हो गाइज। Okay, nice nice.
हो नि, टाउको पहिले हो।
त मेरो चाहिँ खुट्टा आएको थियो क्या पहिला।
हो र, लाता नै निक्लिआयो क्या पहिले नि। ओए छोड मलाई निक्लिनु।
म आउँदैछु हो क्या।
साइलागमा आउँदैछु।
साइलाग साइलाग।
त्यो खुट्टै पनि निकालेको बाबा कडै। I can imagine.
तिमीले चाहिँ पहिला के भने त गाइज, म त खुट्टा निकालेर आएको पहिला। हुँदैन रहेछ।
सबलाई ठोक्छु, सबलाई ठोक्छु भनेर नि त।
तर खुट्टाबाट यसो साइलाग साइलाग गर्दै आएको क्या म। हात र खुट्टै अगाडि आइदिएको म। डक्टर खालीगर अनि त्यहाँ अगाडि मोती थियो अरे कि बिउ आउँदैछ है बिउ आउँदैछ भन्दै थियो अरे मोतीले।
डक्टरै टका पऱ्यो। मोटी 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 हो कि मोती हो? मोटी नै होला, मोटी खरेल।
मोती। मोती हो उसको। लोल रे हो कि यो तिमी पहिला निस्केको कि के निस्केको पहिला भन ल अब तिमी। तर मलाई खुसी लाग्छ है, म यो क्यामेरा अन गर न अरे, क्यामेरा अन गर्दिनँ यार, तिम्रो पनि लभ पऱ्यो भने के हुन्छ, फेरि मलाई लास्ट गाह्रो हुन्छ, मनको एकदम दयाकारी चाहिँ म कसैलाई नाइ भन्नै सक्दिनँ।
मोटीले कमेन्ट कुदाएर थियो मलाई।
अँ अझै।
कमेन्ट मैले चेक गरेको थिएँ कपाल अफ विक्स।
मोती हो मैले।
अनि त्यसको एन्सर
मेरो उतो निस्केको अरे पहिला, तिम्रो त लुतै निस्क्यो होला मासला।
मोटीलाई त्यसको एन्सर चाहिँ म के दिन्छु भने I work for it, I don't own it.
अँ मोती पनि तपाईँ भएकै ठाउँमा हो नि।
A okay, nice nice.
म मोतीलाई मेरो त टाउको निस्केको नि यार फर्स्टमा अरे। होइन तपाईँ त जिउ नि निस्काले होला यार ढाड। म मोतीलाई कसरी मैले मोडिदिएँ भन्दाखेरि होइन, मेरोमा ऊ रेगुलर के हुन्छ नि, कोही भए पनि नभए पनि, मैले केही गरे पनि नगरे पनि म उहाँ परेर बस्छु नि। मोतीले बिचरा कमेन्ट नगर्ने है, उसले कमेन्ट गर्दैन, अलिअलि कमेन्ट गर्न सिकेको छ। यत्तिकै बसिरहँदा किनकि मलाई मेरो भ्युवर्स थाहा हुन्छ नि त। Take your time. अनि मैले अनि उसलाई हेरेँ कि यसो यो मान्छे चाहिँ मोडको लागि राम्रो छ, यो मान्छे मनको पनि सफा जस्तो लाग्यो। अनि मैले अर्को ब्रोमा पनि देख्छु कि उसले कमेन्ट गरेको देख्दिनँ कि सुनेर बस्छ खै के हो। अहिले मोड भएपछि हो किन भन त, म त्यही मैले राइट गेस गरेँ तिमीलाई, धेरै पुरानोबाट उसले हेरिरहेको थियो मलाई, अनि मैले उसलाई ट्याक्कै मोड दिएँ कि।
ब्रदरको कतिवटा आइडी छ मात्रै भन्ने कुरा आयो। एउटा आइडीबाट ताली अर्कोबाट गाली चाहिँ नहोस्।
उसले मलाई त त्यस्तो गर्दैन जस्तो लाग्छ, गरे पनि म माइन्ड गर्दिनँ, मेरै मुडले अलि यहीँ मुख छाडे पनि मलाई के फरकै पर्दैन।
त्यस्तो।
तर अहिलेको मेरो मोडहरू मैले फिल्टर गरेको छु, सबैजना एकदम राम्रो छ।
Only one ID.
Nice nice. मेरो चाहिँ भन्दिनँ, मेरो पनि अन्ली वान आइडी हो।
राज भुजेल छ। स्पाइडर माथि आउँछ। ऊ स्पाइडर पनि आयो, एउटा मोडो पनि हो। राम्रो छ सबजना यिनीहरू, तर मैले राम्रोसँग उनीहरूलाई पर्सनली नचिने पनि जस्ट एकदम राम्रो लाग्छ मलाई यिनीहरू। यस्तो क्या रातो पिरो सर, यिनीहरू चाहे त्यो जुनसुकै नराम्रो सो कार्यक्रम हो, जेसुकै बोर्डमा गएर यिनीहरू बसे, मैले त यिनीहरूलाई माथि नै देखेँ पनि त्यहाँ देखेँ पनि उनीहरूको लाइफ होइन। मेरो बोर्डमा उनीहरूले नराम्रो गर्दैन भने चाहिँ अरूको उनीहरूको लाइफ मेरो मोडो भन्दैमा यिनीहरूले सबैतिर राम्रो भएर हिँड्नुपर्छ, सिधा भएर हिँड्नुपर्छ। म पनि त कुन चाहिँ गतिलो छु र होइन, म पनि त हिँड्दाखेरि हो नि। त्यही भएर जियो केटा, आफ्नो लाइफ मजाले इन्जोय गर्ने हो। यो होइन कि बिउले मलाई यहाँ देख्छ, म यस्तो मेरो म बिउको मोड छु, म बिउले मलाई यहाँ देख्छ यस्तो गर्छ नसोच। ए रैला हान्ने हो, भएको कुराहरू मलाई भन बरु आएर, रमाइलो लाग्छ।
अझै।
हो, कति त्यो कुरा गऱ्यो भने अति नै मै जानुपर्छ भनेर नि भन, म्यासेज छड्कै हान। अमेसी मर हस् नि, अँ त्यस्तो।
तर
होइन कि च्याप पागल, मेरो माइन्ड कस्तो चिल भइरहेछ कि। I'm happy.
लफडा नगर।
टोक्नुपर्छ आज छोडिदिएको नि मासलाई। पहिला मेरो रोडमा को आउन सक्थ्यो भन न, टिकटकको कसलाई रुवाइन मैले। अफिसियल लुतेजीको मुखबाट त तारिफ सुनिन्छ मेरो भनेपछि मासलाई अरू को रह्यो होला। साँच्चै रातो पिरो आज तपाईँले मलाई पहिला देखेन कि म लास्ट डेन्जर थिएँ नि पहिला।
त्यस्तो। Thank God मैले देखिनँ।
अहिले म ऐनामा हेर्छु आफूलाई होइन, अनि हुन्छ नि लाइक त्यो पहिलाको पियो अनि म यो अहिले, ओ my God, म त आकाश बादल चेन्ज भएछु। कहिले त मलाई आफूले आफूलाई अनि म्याम अटोग्राफ प्लिज भन्न मन लाग्छ कि साँच्चै भने।
अटोग्राफ प्लिज हँ। खै त तिम्रो अनि ट्याटो हान्ने कुरा थियो त के भयो?
I'm the best. तर हानिन, सुन्नु न, तर रातो पिरो सर होइन, मसँग यति धेरै दिमाग छ होइन, यति धेरै दिमाग छ मसँग होइन, तर मैले त्यो दिमागहरू युज गर्न सकेको छैन, बुझ्यो नि।
मलाई पनि तिम्रो अलिअलि दिमाग दियो त।
हुँ?
हजुरको दिमाग अलिअलि मलाई पनि चाहियो।
किन तपाईँलाई थाहा छ मेरो बाबाले मलाई लाइक अरूले छोरी भन्दाखेरि मेरो बाबाले कराउनुहुन्छ, के को छोरी हाम्रो बेटा हो भन्छ क्या ड्याडीले, क्या कस्तो लाग्छ मलाई।
सही हो नि त अनि तिमी सबलाई ठोक्दै हिँड्छ यता अनि त्यो त।
अनि यो मासला मादर सरी
फेरि कसलाई के भयो?
मादर चोदहरू यिनीहरूले के सोध्छ भन्दाखेरि नि रातो पिरो सर लाइक हुन्छ नि मेरो फ्यामिलीहरूले यो हेर्दैन, यो माछालाई घोकटेर मेरो बाउ यहीँ बसिरहेको हुन्छ, बुझ्यो? मेरो बाउले केही भन्दैन, माछालाई ठोक्नु पऱ्यो भने घर गएर ठोक्ने भनिदिन्छ। हो भनेको। अँ त्यस्तो।
त्यस्तो।
गेम प्ले नगर्ने गाइज, गफ हान्ने।
म त यस्तो भइरहेको छ यार भर्खर।
या कल मी, तपाईँ तिमीहरूले ट्रस्ट गर्दैन होइन, अनि लाइभमा बसिरहेको हुन्छ। हेर म पहिला प्रायः जस्तो देख्यो होला, पहिला म लाइभ गर्दा कि मेरो रुममै गर्थेँ, अहिले म बाहिर डाइनिङ टेबलमा बसेर गर्छु होइन। त्यहाँ मेरो बाबाआमा खाना खाइरहेको हुन्छ, मेरो दिदी, मेरो अरू फ्यामिलीहरू, मेरो कजनहरू आइरहेको हुन्छ, म त्यही लाइभमा बसिरहेको हुन्छु। तर उनीहरू आफ्नो कुरा गर्छ होइन, राति बिर्छ, मेरो मतलब गर्दैन कि, किनकि म आफ्नो वेमा गुड्छु नि त होइन, अनि त्यही भएर मतलबै गर्दैन कि। सो
मैले पनि I think मैले पनि हजुरलाई बुझ्ने प्रयास त गरेँ हो।
अनि welcome.
So I think I'm cool with that. तिमी मैले सोचेको भन्दा कडै छ मान्छे।
तपाईँले अझ राम्रोसँग चिन्नु भएको छैन मलाई। मलाई लाग्छ रातो पिरो छ मेरो बाबाआमाले अझ मलाई जन्म दिएर मलाई यत्रो हुर्काए पनि अझ पनि मेरो बाबाआमाले मेरो माइन्ड पढ्न सकेको छैन कि मलाई होइन, मेरो छोरी के हो त भनेर मेरो बाबाआमाले नै मलाई बुझेको छैन जस्तो लाग्छ कि।
मैले पनि I try to get you.
अनि यसो सोच्दा तिमी कडै छौ।
म स्कुल लाइफमा मान्छेहरू डेटिङ जान्थे होइन, म कहिले डेटिङ गइनँ स्कुल लाइफमा। उहुँ। तर म जहिले अरूलाई कुर्दाखेरि भेटेर छोपेर अनि म पिँढे खान्थेँ क्या।
कहिलेकाहीँ त तिमीलाई यसो सोच्यो भने त you're like हुन्छ नि त्यो हात्तीको दुईटा दारा हुन्छ भन्छ नि, एउटा देखाउने एउटा चपाउने।
अहँ।
सबैले चाहिँ हजुरको त्यो देखाउने दारा मात्रै देखिरहेको जस्तो लाग्छ मलाई।
साँच्चै कल मी, ट्रस्ट गर्दैन होइन, ट्रस्ट मी गाइज। तिमीहरूले म यति घिनताङ्गे छु होइन, तर रियल लाइफमा म यति चिल छु, सोच्न पनि सक्दैन।
ठिक छ, जे छ गर।
मलाई अनि सर होइन, पहिला अनि मेरो साथीहरूले मलाई के भन्थ्यो, आइज न टिकटक बना भनेर जबरजस्ती तान्थ्यो होइन, thank you. अनि मैले आ टिकटक सिकटक को बनाउँछ भन्थेँ। अनि म दिल्लीमा थिएँ होइन, गोवामा मात्रै। म गोवाबाट अनि म नेपाल फर्केँ। अनि म नेपाल फर्केर अनि साथीहरूले कति धेरै भन्थ्यो कि, अस्मी क्या मेरो साथी अहिले दिल्ली छ नि त, अनि अस्मीले सबैजना आयुषाहरूले ल आइज न त भिडियो बना भन्थ्यो। मैले कहिल्यै बनाइनँ होइन। एक्कासी म गोवाबाट नेपाल आएपछि मेरो बर्थडे स्टार्ट थियो, बर्थडेको दिनमा त अर्को दिनमा त ओए म हिजो टिकटक नबनाएको मान्छे आज म भाइरल भएको थिएँ कि। यस्तो घिनताङ्गीहरू निस्केको म चाहिँ। आन्टीहरू उसको, तर I didn't know होइन, मेरो साथीहरू प्रायः मेरो साथीहरूको मम्मीहरूले मेरो साथीहरूलाई भन्दा मलाई माया गर्नुहुन्छ कि धेरै, लास्ट माया गर्ने भने आन्टीहरूले त मलाई।
तिम्रो भाइब चाहिँ यस्तो चिलवाला छ।